काम भनेको 10 देखि 4 सम्मको काम हुँदै होइन, यो जागिर होइन। शिक्षक भनेको एउटा भोकेसन हो। त्यसैले हामीले संविधानमा पनि शिक्षा यो व्यापार होइन, होइन? त्यसकारण यो चाहिँ नि समाजवादको सिद्धान्तमा सबै बच्चाहरूलाई चाहिँ हामीले पढाउनै पर्छ भनेर हामीले लेखेको हो। त्यसकारण यो शिक्षामा चाहिँ म जागिर खान जान्छु, पहिला दुर्गममा पोस्टिङ लिन्छु, अनि राजनीतिक आधारकामा सर्लक्क सुगममा आउँछु। यसको पनि तथ्याङ्क हामीले विश्लेषण गरेका छौँ, यो नराम्रो छ। दुर्गमबाट सुगम कति ट्रान्सफर हुन्छ भनेर हेर्ने हो भने त्यसको पनि तथ्याङ्क नराम्रो छ। त्यसकारणै हामीले यो सिनियरिटीको आधारमा ट्रान्सफर हुनुपर्छ भनेर ल्याएका छौँ। त्यसमा एडिसनल चेन्जेस त गर्नै पर्छ, अपडेट कुनै पनि कानुन त 100 पहिलोचोटि पर्फेक्ट हुँदैन, त्यसलाई परिमार्जन गर्दै लाने हो। तर यो पनि पैसा नपर्ने तर हाम्रो विद्यालयहरू सुधार्ने एउटा स्ट्रङ पाटो हो। यो मैले यहाँहरूलाई निवेदन गर्न चाहेँ। र यही सिलसिलामा शिक्षकहरूले यो भएकै कानुन हामीले चाहिँ लागू गर्नुपर्छ। कार्यकारिणी पद राजनीतिक दलमा लिन पाइँदैन। यो ऐनै छ, यो यही सभाबाट पास भएको ऐन छ, त्यो त कार्यान्वयन गर्नुपर्छ। शिक्षकहरूलाई हामीले कक्षा कोठामा राख्नैपर्छ र शिक्षक भनेको 10 देखि 4 सम्मको जागिर हो भन्ने कन्सेप्टबाट मुक्त हुनुपर्छ। एउटा शिक्षकको राम्रो यो 4 बजे पछिको तिमी राम्रो गरिरहेछौ, तिमी किन हिजो क्लासमा नआएको भनेर सोधिदिने एउटा शब्दले धेरै प्रभाव पार्छ। त्यसकारण शिक्षक यो पेसा is a vocation, it's not a job, it's a call for civic duty. अहिलेको अवस्थामा त it's a call for civic duty. यो लागू गराउन म यहाँहरूको I request हजुरहरूको सहयोग पनि, हरेक राजनीतिक पार्टीको सहयोग पनि म माग्छु। तर मैले यो सहयोग मेरो लागि मागेको होइन, मैले यो सहयोग हाम्रै देशका भविष्यलाई मागेको। अहिले तपाईँहरूले यो एसईको नतिजाको जम्मा 2,22,000 मात्रै ग्रेडेड भए, 2,24,000 नन ग्रेडेड भयो 10 कक्षाको। अब 12 गएपछि के हुन्छ सोच्नुहोस्, 12 गइसकेपछिको पाइपलाइन के हुन्छ सोच्नुहोस्। अनि हामीले लोकसेवाको लागि मान्छे कहाँबाट खोज्ने, हामीले इन्जिनियर्स कहाँबाट खोज्ने, हामीले प्लम्बर कहाँबाट खोज्ने, यो चाहिँ नि एकदम भयावह स्थिति छ। यो मैले हजुरहरूलाई निवेदन गरेँ। बेसलाइन धरातल के हो मैले यो निवेदन गरेँ।